हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome welcome back again Reshma Rai YouTube channel. अनि फेरि पनि स्वागत छ साथीहरू, नयाँ दिनको नयाँ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सदा चाहिँ नयाँ दिनको नयाँ भिडियो लिएर म फेरि उपस्थित भइसकेको छु रेशमा राई। अनि देख्न सक्नुहुन्छ साथीहरू, आज म मकैबारीमा भिडियो स्टार्ट गर्दैछु। अनि यहाँनिर मकै नि खाने बेला भइसकेको छ है, मैले देखाउँछु है त। ल, यति भएपछि चाहिँ अब खाँदा हुन्छ होला होइन त साथीहरू? हेर्नुहोस् त, मकैबारीभित्र पसेको त मारी पाछो मकैको त्यो पातले मारी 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 के भन्छ चिलायो। कसको आँखा लाग्यो हो। अनुहारहरू पनि सबै झर्न थाल्यो साथीहरू। अनि यहाँ फुल फुल्छ कि भनेको, फुल त खै त नि, फुल्ने सुरसार छैन त्यही भर्खर कता कता टोपी लगाइरहेछ। कहिले गरी खाने खै त अनि त्यो फुलले। ल साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो ब्रोइलर यहाँनिर। यहाँ एक लट यो जेठावाला भयो, यिनीहरू माइलो भयो, यिनीहरू कान्छा। यो कान्छाहरूलाई चाहिँ हामीले 2 दिन भयो ल्याएको। अनि तपाईँहरूले यहाँ म एउटा कुरा देखाउँछु है त साथीहरू, के रहेछ यो भन्दाखेरि त यो त ड्रागन फ्रुटको प्रगति पो रहेछ त हौ। फुल्दै रहेछ, अप्ठ्यारोमा फुल्दै रहेछ। यहाँ चाहिँ फुल्दा फुल्दै फुल्नु छोडेछ, हँसाएछ। ल, ड्रागन फ्रुटले पनि आफ्नो खाता खोलिसकेको जानकारी गराएँ म। अब अरू चाहिँ कहिले फुल्ने हो थाहा छैन। अब यो हाम्रो यो जेठा माइला कान्छाहरूलाई चाहिँ चारो दिनुपर्ने छ। अब म यिनीहरूलाई चारो दिन्छु। गाइज, देख्न सक्नुहुन्छ मेरो भाइलाई।
मलाई देख्न सक्नुहुन्छ, मलाई देख्न सक्नुहुन्छ।
अनि यो मेरो भाइको घाउ चाहिँ आज अपरेसन गरेको ठ्याक्कै 1 महिना भयो। 1 महिनामा चाहिँ यतिको सुधार भइरहेको छ। अनि मेरो
सुधार होइन, निकै भइसक्यो।
बोतलको पानीले आँखा सन्कै स्वामीले, इज्जत गयो पिउने बानीले। बोतलको पानी पिउने बानी भइसक्यो साथीहरू, के गर्नु, मेरो सहारा यही हो भनेर के भन्नु। यो हेर्दा चाहिँ रक्सीको बोतल हो, तर यो भित्र चाहिँ पानी छ। के गर्नु साथीहरू, पानी पिएर रक्सीको तिर्सना मेटाउनु परेको छ, गाह्रो छ। ए मेरी पुस्टेकी आमा, ढोका खोलिदेऊ, बाहिर जारो कति साह्रो आछ मर्नै लाग्यो भन्ने भिडियो बनाउने बेला भयो। ढोका खोल न पुस्टेकी आमा, ढोका खोल न हौ, बाहिर जारो कति साह्रो मर्नै लाग्यो हौ। कति जाँड खाएर आउनु पर्ने, बाहिरै बस, आज खोल्दै खोल्दिनँ म ढोका। It's just for fun है, तर रक्सी चाहिँ होइन, यो पिउने पानी नै हो। म यसरी दिनका दिन, दिनका दिन भन्दा पनि म यसरी दिउँसै रक्सी खान थालेँ भने त ओ my God, मेरो के होला हालत। राम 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 राम। नखानु त नखाने त होइन, अब राईको छोरी हो, अलिअलि चल्छ।
ओके।
तर दिउँसै चाहिँ म खाँदिनँ है। अब बेलुका भएपछि कहिलेकाहीँ यसो हल्का चुस्स खानु मन लाग्यो भने खाइन्छ, तर म खाँदिनँ। ल गाइज, म चाहिँ बोतलको पानी खाइसकेर नुहाइधुवाइ गर्नु नि भ्याइसकेँ। अनि अब मैले मेरो भिडियोहरू चाहिँ रेगुलर अनि खासै इन्ट्रेस्टिङ बनाउन सकिरहेको छुइनँ, किनभने अब मेरो घरमा यस्तै भइरहेको छ। भाइको एक्सिडेन्ट भएपछि चाहिँ मेरो लगातार अलिक दिनहरू चाहिँ राम्रो चलिराखेको छैन। त्यस्तै त्यस्तै अब नराम्रो घटनाहरू नै घटिरहेछ भनौँ न। भाइको एक्सिडेन्ट भयो अनि हप्ता दिन जति हस्पिटलमा बस्नु पर्यो। त्यसपछि फेरि उता गाउँमा पनि फेरि बाजे बित्नु भयो, फेरि जानु पर्यो यताउता। तिनीहरू सबै मैले देखाउन त देखाइ नै रहेको छु तपाईँहरूलाई, भए पनि अलिकति यसो भिडियो बनाउनुको लागि बाहिर जाउँ कतै, अब रमाइलो पनि हुने भनेर चाहिँ अब अहिलेको लागि चाहिँ हालसाल चाहिँ छैन, अवस्था नै यस्तै छ। अनि आज ठ्याक्कै मेरो भाइको अपरेसन गरेको पनि एक महिना भइसकेछ लगभग। यति बेला चाहिँ हामीलाई अपरेसन सुरु भयो भनिसकेको थियो। अनि त्यही हो साथीहरू, यस्तै भइरहेछ मेरो जिन्दगीमा होइन। अब सबैको लाइफमा अप्स एन्ड डाउन त भइ नै हाल्छ, भए पनि अब आफ्नो दुःख चाहिँ आफैलाई धेरै भयो जस्तो लाग्ने के, अरूको भन्दा मेरो चाहिँ धेरै नै भयो यसपालि जस्तो फिल भइरहेछ मलाई चाहिँ। सो त्यहाँबाट त्यो पीडाहरू सब कुराहरूबाट मुभ अन हुनु चाहिँ मलाई अलिक टाइम लाग्ने नै भयो। सबै कुरा अब के हुँदैन के हुँदैन होइन, के हुन्छ के हुन्छ, त्यही भएर अलिकति माइन्ड अलिकति फ्रेस हुन नि अलिक सकिराखेको छैन, घरको घरै छु। अब यो कुरालाई सधैँभरि लिएर बस्न त सकिँदैन। अब भाइ पनि ठिक हुँदैछ, अब बिस्तारै त्यो सब कुरा छोडेर मुभ अन त हुनु नै पर्छ। अब कोसिस गर्ने नै छु साथीहरू, त्यो सब कुराहरूलाई छोडेर म मेरो आफ्नो बाटो, आफ्नो लगानी चाहिँ म गरेर हिँड्ने नै छु भन्ने एउटा उ चाहिँ छ, धारणा चाहिँ छ। अब कतिसम्म सकिन्छ हेरौँ, हेर्दै जाउँ होइन। अनि अब मेरो भिडियो चाहिँ धेरै यो बतार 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 बोल्ने मात्रै भयो, खासै इन्ट्रेस्टिङ केही पनि भएको छैन। अब यति भन्दै मेरो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। कृपया मेरो भिडियोलाई like, comment, share and subscribe गर्न चाहिँ प्लिज नबिर्सिनु होला भन्दै, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब नेक्स्ट डे नेक्स्ट भिडियो लिएर फेरि उपस्थित हुने नै छु। आजको लागि चाहिँ मेरो भिडियो एन्ड गर्न चाहन्छु। ल साथीहरू, bye bye, see you on next video, thanks for watching.